पढाइ बिग्रेला भनेर चिन्ता लिइरहनु भएको छ। त्यसैले बाबा मम्मीको अगाडि राम्रो नम्बर ल्याएर पास गरौँ भनेर जोडतोडका साथ पढिरहेको थिएँ कि म।
अनि त्यही कुरा मलाई भनेको भए हुँदैन थियो? किन मलाई ब्लक गर्यो?
ब्लक गरेँ नि, मैले फेरि अनब्लक गरेँ त। मैले तिमीलाई भेट्न बोलाएँ। म तिमीलाई कति धेरै माया गर्छु। मैले माया नगरेको भए मैले तिमीलाई मेरो घरमा भेट्न बोलाउँथेँ त।
त्यो त हो, मलाई कहिले धोका नदेऊ है। किन मोबाइल लुकाएको? कसको मेसेज हो?
कसैको नि होइन, एनसेलको।
अनि किन यति धेरै
साथीहरू, यहाँ भने भूमिकाको केटा भने चाहिँ अलिकति नरम खालको रहेछन् भनेर हामीले बुझ्न सकिन्छ त। र साथीहरू, अब के हुन्छ होला त? भूमिकाले भने उता एसएमएस आएको भनेको भूमिकाको हुन्छ, तर साथीहरू भूमिकालाई यो कुरो थाहा हुँदैन र यदि थाहा भयो भने के हुन्छ होला त साथीहरू?
डराएको त?
यतिकै।
खै तिम्रो अनुहार हेर्दा त तिमी डराउनुको अर्कै रिजन छ जस्तो लागिरहेछ। अघिसम्म त्यस्तो फ्रेस भएर बोलेको मान्छे अहिले त अनुहारै अर्कै भइसक्यो। के हो कुरो? केही समस्या छ भने भन मलाई।
भन्न त हुन्थ्यो नि, तर तिमीलाई भन्यो भने झन् समस्या बढ्छ। खै कसरी भन्नु?
के सोचिरहेको? के भयो भन न मलाई।
के भएको छैन।
ओ my God.
अब तिमी त्यही मोबाइल हेर्दै डराएर बस्ने हो? म चाहिँ जान्छु।
नाइ, नजाऊ न, बरु म यो मोबाइल अफ गरिदिन्छु। अन गऱ्यो भने यो एनसेलको मेसेज आएर हैरान हुन्छ।
साथीहरू, आखिरमा भूमिकाको केटा भने त एकदम खतमै थिएछ नि साथीहरू। जब भने उसले साथीहरू भूमिकालाई यति धेरै मायाजालमा फसायो, अहिले भने साथीहरू आफ्नो दाजु भाउजूले सबै कुरो थाहा पाइसकेपछि किन अब यसरी छोड्न लागेका हुन् त साथीहरू? यो भने चाहिँ छोड्नै लागेको भन्नेले हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा सही गरे कि ठिक गरे त साथीहरू, तपाईहरुले मूल्याङ्कन गर्नुहोला।
ल अफ गरिदिएँ। अब मेरो तन मन सबै तिमीतिर।
मुखले त ठिक्क पार्छौ, तर अघि म्यासेज आउँदाको रियाक्सन देखेर तिमीलाई केही समस्या छ कि मसँग केही लुकाइरहेको छौ कि जस्तो लाग्यो। पछि धोका दियो भने राम्रो हुँदैन नि फेरि।
के गर्छौ मलाई? हँ, के गर्छौ?
के के गर्छु मलाई मात्र थाहा छ। मैले गरेको फोन पनि नउठाउने, म्यासेज पनि रिप्लाई नगर्ने, भेट भन्दाखेरि भेट्न पनि नमान्ने। यो पक्कै पनि मेरो आँखा छलेर कुनै केटी भेट्न गएको हुनुपर्छ, नत्र त जहाँ गए पनि मेरो फोन उठाउने मान्छे, मलाई म्यासेजहरू रिप्लाई गरिराख्ने मान्छे आज किन गरेन? त्यसले मलाई
साथीहरू, अब भने भूमिकाले पनि पीडा भनेको के हो भनेर अब चाहिँ बुझ्छन् साथीहरू। दिनु पीडा सजिलो छ साथीहरू, र आफूले भोग्दाखेरि कस्तो हुँदो रहेछ पीडा भन्ने कुरो चाहिँ अब थाहा पाउनेछ नि साथीहरू भूमिकाले। अब भने साथीहरू, पहिले भुन्टीलाई दिएको चोट अनि यति धेरै चोट दिएका थिए कि पीडा दिएका थिए कि साथीहरू, अब भने बुझ्छन् होला जस्तो चाहिँ लागिरहेछ साथीहरू भूमिकाले। हेर्नु होला अन्त्यसम्म।
साँच्चै धोका दिन खोजेको हुनुपर्छ। तँलाई त म यत्तिकै कहाँ छोड्छु र, पख्न।
होइन भुमिका, के बाँकी हो त नानी? दाइ भाउजू यत्रो वर्षपछि घर फर्केर आएछ, यसो सँगै बस्नु, दुःख सुखको कुरा गर्नु केही पनि छैन त, पर पर हुन्छस्। कहाँ जान लागि त, कता हिँडेको?
त्यहीँ तल साथीकोमा गएर आइहाल्छु है दाइ।
तँलाई दाइ भाउजूसँग बसौँ यसो कुरा गर्नु जस्तो लाग्दैन? मलाई त तँसँग धेरै कुराहरू सोध्नु छ, आइज त एकछिन बसेर गफ गरौँ।
के सोध्नु छ दाइ? सोधिहाल्नु न, म भनिहाल्छु अनि गइहाल्छु।
त्यस्तो हतार? ल ल जा, तेरो सबै काम सिद्ध्या, फुर्सद मिल्यो भने हामीसँग बोल्न मन लाग्यो भने अनि आउनु।
हस् दाइ, म आइहाल्छु।
अनि आजभोलि के भएको हो यसलाई? पहिला।
के भएको के भएको साथीहरू, उता भने माया प्रेमको जालमा परिसकेको झैँ जिन्दगी भइसकेको, जिन्दगी तनावमा छ नि भूमिकाको साथीहरू।
यता भने भनौँ भने गाह्रो छ, तै पनि कहाँ गएको होला नि त अहिले हेरौँ है त साथीहरू भुमिका।
पहिला पहिला म भनेपछि हुरुक्कै हुन्थेँ, मर्नै थिएँ, अहिले त वास्तै गर्दिनँ त।
अब एज बढेपछि यस्तै हो केटाकेटीहरू। दाजु भाउजू आउँछन्, के के डिमान्ड गरौँला भन्ने थियो होला, हामीले के इन्फर्म पनि गरेन। विदाउट इन्फर्मेसन आएपछि अब उहाँको के के इन्ट्रेस्ट थियो भन्न पाउनु भएन, त्यही भएर मन दुखाउनु भयो कि।
के हो कि अब भरे भेटेर सबै कुरा सोध्नु पर्ला।
हुन्छ, के किनिदिनुपर्छ।
भतिज के हो, काकाको त केही मतलबै छैन त, मोबाइल चलाएर बसिरहेछ। ल परेको चाहिँ क्या हो? ल अनि के गरेर बसेको त? च्याटिङ हो च्याटिङ?
कहाँ हुने अङ्कल, होइन, गेम खेलिरहेको गेम।
गेम? ल काका भतिज सेम, म पनि कति खेल्थेँ गेम।
ओ वाउ, भनेपछि हजुरलाई पनि फ्री फायर खेल्न आउँछ?
अब यो फ्री फायर चिर फायर भन्ने चाहिँ केही पनि थाहा भएन
साथीहरू। यहाँ भने काका भतिज भने चाहिँ एकदमै मिल्दा रहेछन् भने हामीले देख्न सकिन्छ है त साथीहरू। ल हेर्नु है त अब के कति मिठो कुरा गरिरहेको क्या साथीहरू। भीम पनि अहिले भने सुध्रेर धेरै नै राम्रो भइसकेका छन् साथीहरू र भतिज पनि गेम खेलेर भने ढुट्टै गरिसकेका छन् साथीहरू। हेर्नु है त के भन्छन् त यहाँ।
भतिज। हाम्रा पाला यता फ्री फायर चिर फायर यता के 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 भन्ने केही पनि थिएन। हाम्रो पालामा त डन्डी बियो थियो, गुच्चा थियो, त्यो ढुङ्गाको गड्डी थियो। त्यसपछि हामी भाले जुधाइ भन्ने खेल्थ्यौँ, मोजाको बल बनाएर खेल्थ्यौँ, कबड्डी के के हो के के हो। त्यो पनि कहाँ खेल्थ्यौँ थाहा छ?
ओ वेयर, कम्प्युटरमा, ल्यापटपमा, ट्याबमा?
के का ट्यापमा, हामी त टापमा खेल्थ्यौँ, टापमा थाहा छ?
ग्राउन्डमा
टापमा भनेको टाप कस्ने के, कुद्ने दौडिने। अब त्यो पनि यति ठुलो चौरमा। अब